जब गेडागुडी हामी टुसा उमार्छौँ नि होइन, अब गेडागुडी न्युट्रिसियस हुन्छ नि, प्रोटिन छ त्यसमा, म्याग्नेसियम छ, अरू धेरै तत्त्व छ जुनले चाहिँ जिउलाई राम्रो गर्छ। जब टुसा उमार्छौँ नि होइन, त्यसले चाहिँ अझै कन्टेन्ट बढ्न गयो क्या। अब कन्टेन्ट बढेपछि त फ्रीमा आजको के भयो, न्युट्रियन्ट्सहरू बढ्यो होइन। अब कन्टेन्ट्स त बढ्यो, अब जिउलाई अलिकति मेरो पेट चाहिँ अलिकति तलमाथि हुन्छ भने यो टुसा उमार्नु भएको छ भने चाहिँ अझ पचाउन सजिलो हुन्छ होइन। एक त न्युट्रियन्ट्स पनि बढ्न गयो, अर्को चाहिँ जिउलाई चाहिँ हजुरको पचाउन, अब्जर्प्सन गर्न न्युट्रियन्ट्सहरू चाहिँ अझ सजिलो पार्छ। टुसा उमारेको गेडागुडीमा एउटा मेन भनेको प्रोटिन भयो होइन, हजुरको म्याग्नेसियम भयो, अर्को भनेको फोलेट, जुन चाहिँ हामी यदि अब प्रेग्नेन्सीको बेला कि त अब हुन्छ नि प्रेग्नेन्सी प्लान गर्दैछौँ भने जुन फोलेट फलिक एसिड दिनुहुन्छ नि त्यसको लागि पनि एकदमै राम्रो, फोलेट पनि त्यही छ। अर्को भनेको फाइबर। अब यो कुराहरू चाहिँ हजुरको अब सिम्पल, म एक्सर्साइज एकदमै धेरै गर्छु, मलाई प्रोटिन धेरै चाहिन्छ, त्यस्तो मान्छेहरूले खाँदा भयो होइन। कि त होइन एकदमै बिजी स्केड्युल छ, अब थोरै खाने तर मलाई धेरै क्यालोरी चाहिएको छ होइन, त्यस्तो बेलामा हजुरको टुसा उम्रेको गेडागुडी एकदमै राम्रो भयो। पेट अलिकति धेरै राम्रोसँग पचाउँदैन भने टुसा उम्रेको खानेकुरा राम्रो भयो होइन। अब कुन समयमा धेरै मतलब खान मिल्यो त भन्दाखेरि सकेसम्म यस्तो हेभी कुराहरू चाहिँ 5 बजेभन्दा अगाडि भनौँ, किन भन्दाखेरि जसरी घाम ढल्दै जान्छ हाम्रो शरीरको मेटाबोलिजम पनि स्लो स्लो बिस्तारै बिस्तारै हुँदै जान्छ, जिउ थाक्यो नि त होइन। त्यही भएर सकेसम्म 5 बजेभन्दा अगाडि हजुरको ब्रेकफास्टको रूपमा कि त खाजा, अब अलि चटपटा मनपर्छ भने त्यसलाई साँधेर खाए पनि भयो, कि त दालको सट्टामा रिप्लेस गरेर यसमै झोल हालेर खाए पनि भयो लन्चहरूमा। भेजिटेरियन हो भने एउटा मेन प्रोटिन सोर्स, मेरो शरीरमा प्रोटिन के केलाई चाहियो त भन्दाखेरि मसललाई चाहियो, मेरो आँखालाई चाहियो, कपाललाई चाहिन्छ, हड्डीलाई चाहिन्छ, धेरै कुरालाई प्रोटिन भनेको एउटा बिल्डिङ ब्लक भनेर बुझिन्छ नि त होइन। सो हजुरको यसको डेभलपमेन्टहरूमा बच्चाहरूकोमा मेन हामी अडल्ट्सहरूभन्दा पनि हाम्रो बच्चाहरूको डेभलपमेन्टको बेला चाहिँ हाम्रो पोषण अझै इम्पोर्टेन्ट हुन्छ। सो बच्चाहरूको लागि उहाँहरूको ग्रोथ एन्ड डेभलपमेन्टको लागि, पेटको स्वास्थ्यको लागि, हड्डीहरूको डेभलपमेन्टको लागि एकदमै राम्रो हुन्छ भने अब अलिकति एज हाम्रो बेसी छ, माछा मासु धेरै खासै पचाउन सकिँदैन भने मजाले रिप्लेस गर्न सक्ने केही त यही गेडागुडी, हजुरको स्प्राउट्स गरेको गेडागुडी चाहिँ पचाउन पनि सजिलो भयो, जिउलाई प्रोटिन पनि भयो, एनर्जी पनि मजाले पाइन्छ। युरिक एसिड भन्ने बित्तिकै गेडागुडी भनेर हुन्छ नि त, अब गेडागुडी चाहिँ खानु हुँदैन है भनेर। सो धेरैजसो चाहिँ युरिक एसिड भएको मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो के हुन्छ त भन्दाखेरि युरिक एसिड भन्ने बित्तिकै प्युरिन होइन, प्युरिन भन्ने प्रोटिन हुन्छ, त्यो चाहिँ धेरै मात्रामा भइदियो भने अझ युरिक एसिड बढ्ने, गोलीगाँठाहरू दुख्ने यस्तो समस्याहरू आउँछ। त्यही भएर हजुरको युरिक एसिड छ भने चाहिँ अलिकति पोर्सन कन्ट्रोल गरेर होइन, मजाले भिजाएर त्यही टुसा उमारेर हजुरको 15-16 घन्टा भिजाएको गेडागुडी खाँदा कहिलेकाहीँ खाँदा चाहिँ ठिक छ, न्युट्रियन्ट्स पनि पाइरहेछ, सकेसम्म मेरो युरिक एसिड पनि बढ्दैन भन्ने भयो। तर दिनदिनै हामीले खान थाल्यौँ भने चाहिँ अलिकति रिस्क बढ्छ युरिक एसिडको लेभल बढ्नलाई पनि। अनि अर्को चाहिँ हजुरको अब कतिजनालाई यस्तो हुन्छ कि अब मेरो पेटले गेडागुडी मजाले पचाउँछ भन्दैमा सबैको पेटले नपचाउन सक्छ होइन। कतिजनालाई चाहिँ त्यही गेडागुडी खाना साथ ग्यास फर्मेसन हुन्छ होइन। त्यस्तो केसमा पनि के गर्नु पर्यो नि त भन्दाखेरि गेडागुडीको फ्रिक्वेन्सी मात्रा चाहिँ अलिकति कन्ट्रोल खानुपर्छ। कि त धेरैजनालाई हजुरको गेडागुडीमा पनि चिकपिज भन्छौँ नि हामी, छोले जस्तो जुन येल्लो कलरको हुन्छ नि, त्यसले चाहिँ झन् ग्यास धेरैमा हुन्छ क्या गेडागुडीमा पनि। सो आफूले विचार गर्ने कि मेरो जिउले कसरी रियाक्ट गरिरहेछ, त्यस्तो केसमा चाहिँ मेन युरिक एसिड अनि हजुरको पेट धेरै राम्रो छैन भने पनि सकेसम्म विचार पुऱ्याएर खानुपर्छ।